Everyone, what's up and welcome back to the new video. आज हामीले पाइथनमा जुन प्याटर्न हुन्छ, रेगुलर एक्सप्रेसनको प्याटर्नलाई म्याच कसरी गर्ने डिटेलमा पढ्छौँ है। भिडियो लामो हुनसक्छ अलिकति, तर पढ्न चाहिँ जरुरी छ। पाइथनमा आरई डट म्याच मेथडले चाहिँ रेगेक्स प्याटर्न सिर्फ सुरुमा हेर्छ हैन, सुरुमा मात्र हेर्छ, अनि केही भेटायो भने चाहिँ त्यसले रिटर्न गर्छ। अनि हामीले match, search, find all method चाहिँ युज गर्न सकिन्छ। म्याचले सुरुको हैन, अनि सर्चले के गर्छ त? सर्चले एनिवेयर प्याटर्न जहाँ हरेक ठाउँ खोज्छ अनि हामीलाई पहिलो म्याच जुन भेटायो त्यो दिन्छ हैन, सर्च गरेर। अनि डलर साइन यहाँ लेख्छौँ भने प्याटर्न पछि एन्डमा चाहिँ म्याच गर्छ। फाइन्ड अलले जता कतै म्याच गरेर जहाँ जहाँ भेटाउँछ दिन्छ हैन। अनि क्यारेट साइन जुन छ, क्यारेट साइनले चाहिँ बिगिनिङ, न्यू लाइनको बिगिनिङमा चाहिँ के गर्छ, फाइन्ड गर्छ हैन। अनि आरई डट एम छ नि, यो जुन फ्ल्याग छ, फ्ल्यागले चाहिँ बिगिनिङको चाहिँ प्याटर्नहरू चाहिँ म्याच गर्ने भयो कि। फुल म्याच भनेको अब फुल म्याचले चाहिँ पुरै जुन स्ट्रिङ टार्गेट छ नि त्यसले पुरैले प्याटर्न म्याच गर्यो भने चाहिँ रिटर्न गर्ने भयो है। अब हामीले चाहिँ म्याच कसरी युज गर्ने भन्ने कुरा हेर्छौँ हैन। अनि म्याच हेरेको छ पहिला पनि, अझ पनि हेर्छ अलिकति है। ल, सुरुमा कोडमा जाने, फाइल अनि कोड नामको हाम्रो फाइल बनाउने। यसमा चाहिँ मैले लेखिदिन्छु है, म्याच आरई म्याच डट पिवाई म्याच लेख्यौँ हामीले यहाँ हैन। अब यसमा चाहिँ के हुन्छ, सुरुमा चाहिँ प्याटर्न लेख्नु पर्यो हैन। अब the regular expression pattern we want to match, जुन हामीले सुरुमा जुन म्याच गर्छ नि त्यो म्याचले हैन, त्यो जुन सुरुमा म्याच गर्नु मन छ त्यो प्याटर्नहरू चाहिँ प्याटर्नको ठाउँमा लेख्ने। अनि प्याटर्नलाई चाहिँ कम्पाइल गरेको छैन हैन, त्यही भएर हामीले चाहिँ एक्चुअल प्याटर्न नै लेख्न सकिन्छ र स्ट्रिङ युज गरेर। सेकेन्ड भनेको स्ट्रिङ भनेको जुन डाटा जुन आउँछ हो त्यसमा जुन प्याटर्न खोज्ने हो नि त, हो त्यो जुन डाटा छ स्ट्रिङ डाटा हो त्यो स्ट्रिङ नै पास गर्ने। अनि थर्ड आर्गुमेन्ट भनेको फ्ल्याग हो। भनेको यसमा के हुन्छ भने फ्ल्याग भनेको हाम्रो अलिकति मोडिफाई गर्ने कुराहरू पनि बुझ्न सकिन्छ क्या, जसले जुन प्याटर्न म्याच गर्छ नि त्यो कुरामा अलिकति एक्स्ट्रा चाहिँ हाम्रो एउटा चाहिँ टेस्ट हैन, एक्स्ट्रा चाहिँ मोडिफिकेसन एड गर्छ भन्ने कुरा हामी त्यहाँबाट हेर्न सकिन्छ। अब सुरुमा हामीले चाहिँ एउटा काम के गर्छौँ भने सुरुमा हामीले रिटर्न भ्यालु के छ भन्छ, रिटर्न भ्यालु चाहिँ एकभन्दा बढी प्याटर्न म्याच गर्यो भने चाहिँ म्याच अब्जेक्टले दिन्छ, आरई डट म्याच अब्जेक्ट दिन्छ हैन। अनि म्याच अब्जेक्टले चाहिँ लोकेसनहरू चाहिँ हुन्छ, त्यसमा चाहिँ स्टार्टिङ कहाँबाट भयो एन्ड कहाँबाट भयो भनेर। अनि केही भेटाएन भने नन रिटर्न गर्छ है। अब यहाँ म्याचले सुरुमा हेर्ने भयो कि पाँचवटा चाहिँ प्याटर्न जुन भेटाएको छ पाँचवटा वर्डहरू भेटाउने भन्न खोजेको यो, यसले चाहिँ त्यो हामीलाई रिटर्न गर्छ। अनि यसले पनि त्यही नै हो, फाइन्ड अलले चाहिँ सबै रिटर्न गर्ने भयो हैन। ल, सुरुमा इम्पोर्ट गर्ने अनि केही गर्नै परेन, इम्पोर्ट आरई गरेर भइहाल्यो कि। म देखाउँछु है, बिगिनिङको कुराहरू भयो। अब आरई डट म्याच छ नि त, अब ध्यान दिएर हेर्नुहोस् है, यहाँ इम्पोर्ट आरई गर्ने, हामीले इम्पोर्ट गऱ्यौँ है। अब स्ट्रिङ लेख्नु पर्यो, Vishu is good boy, यो स्ट्रिङ भयो हैन। अब प्याटर्न चाहिँ के गर्ने भने र स्ट्रिङ प्रयोग गर्ने है, र स्ट्रिङ प्रयोग गरेर अनि यसरी डब्लु खास यहाँ यस्तो हुनुपर्ने हो के अरे हैन, भएन भने अहिले मिलाउँला। पाँचवटा चाहिँ वर्डहरू भएको स्ट्रिङहरू चाहिँ हामीलाई चाहियो, यसरी गर्ने हैन। अनि आरई डट म्याच लेखेर प्याटर्नमा प्याटर्न लेख्ने अनि स्ट्रिङमा स्ट्रिङ पठाइदिने, फ्ल्यागहरू चाहिँ केही नदिने हैन। अब ए is equal to हामीले चाहिँ एमा राखौँ, यसलाई एमा राखौँ।
अब एलाई प्रिन्ट गरिदिउँ है। ल एलाई प्रिन्ट गरौँ, अब चलाऊँ। हेर नन, यसले केही पनि भेटाएन अरे हैन, केही पनि के गरेको छैन, भेटाएन भनेपछि हाम्रो कति प्याटर्नमा मिस्टेक भएर नि त हुनसक्छ, हो कि होइन? अब गरौँ त, अझ पनि केही पनि भेटाएन, प्याटर्न लेख्न मिस्टेक गरेछौँ हामीले सायद है। बिडब्लु यस्तरी हुन्छ कि, यहाँ पनि स्ल्यास नै हुन्छ कि, अब चाहिँ आउँछ। हेर म्याच अब्जेक्ट हामीले चाहिँ रिटर्न गर्यो कि, म्याच अब्जेक्ट यसले के गरेको हो, रिटर्न गरेको छ है। प्रिन्ट ए गर्दा ए जुन हाम्रो के हो, म्याच अब्जेक्ट हो होइन। अब ए डट यसमा के के कुनै भ्यालुहरू मेथडहरू चाहिँ हुनसक्छ नि त, लास्ट इन्डेक्स होइन, ग्रुप्स। अब यसले के रिटर्न गर्छ त, यसले हेरौँ है, प्रिन्ट गरौँ ए डट ग्रुप्स। अब यसले के गर्छ त, ग्रुपहरू चाहिँ टप्पल रिटर्न गर्नुपर्ने हो, केही पनि गरेको छैन। बिल्ट इन मेथड हो के अरे, ठिकै छ, केही भएन, यसलाई केही नगरौँ अहिले हैन। प्रिन्ट ए गर्दा म्याच अब्जेक्ट रिटर्न गर्यो यसले हैन। यही कुरा महत्त्वपूर्ण हाम्रो लागि अहिलेलाई, म्याच अब्जेक्ट रिटर्न गरेको छ। अब अनि फाइन्ड अलले चाहिँ एकभन्दा बढी है, फर इक्जाम्पल यहाँ मैले बी लेख्छु, बी लेखेर फाइन्ड अल हैन, प्रिन्ट बी, प्रिन्ट बी गर्दा विशु आयो, एउटा चाहिँ म्याच गर्यो, सुरुको म्याच गर्यो हैन, पाँचवटा जुन छ त्यही म्याच गर्यो नि त। विशु is a good केटा लेखौँ है, केटा लेखौँ, केटा पनि चाँडै हुन्छ कि, चावडा गरौँ न यहाँ हैन, चावडा गरौँ, गुड केटा दुईटा आयो हैन। ल यसरी चाहिँ आएको छ। ल 4 भनेपछि म्याच गर्यो, सुरुको म्याच गर्छ, सुरुको म्याच भएन, म्याचले त सुरु गर्ने हो है, त्यही भएर सुरुको भएन भने आउँदैन। अनि फाइन्ड अलले चाहिँ जति छ प्याटर्नहरू सबै फाइन्ड गरेर चाहिँ हामीलाई दिन्छ कि। बिगिनिङको लागि म्याच युज गर्ने, 4 लेटर वर्डको लागि हामीले ब्याक स्ल्यास डब्लु लेखिन्छ अल्फा न्युमेरिक क्यारेक्टरको लागि हैन। अनि 4 भनेको चाहिँ चारवटासम्म भन्न खोजेको कि, अनि एट the beginning भन्न खोजेको, म्याचले सुरुको हेर भन्न खोजेको है। प्याटर्न र टार्गेट स्ट्रिङ दिने, रिजल्ट डट ग्रुप भने जुन रिजल्ट आउँछ त्यसलाई ग्रुप गरेपछि हाम्रो चाहिँ डाटा हामीले हेर्नु मिल्छ। फर इक्जाम्पल ए छ, ए पछि ए डट ग्रुप गरेपछि हाम्रो डाटा ग्रुप बनेर आउँछ कि, स्ट्रिङ रिटर्न गर्छ। ग्रुप गरेपछि स्ट्रिङ रिटर्न गर्नुपर्ने हो। इरर आयो, म्याच गरेन नि त हैन। विस लेखमै म्याच गर्छ। अब बल्ल विस भनेर आएको छ। ए डट ग्रुप्स गर्यो, प्रिन्ट ए ग्रुप्समा चाहिँ आएन। यसको मतलब हामीले कति न कति गडबड गरेछौँ। ग्रुप मात्र लेख्ने हो, ग्रुप मात्र गर्ने हो। विस चाहिँ आयो बल्ल, विसु हो, खासमा चारवटा भनेछौँ कि, त्यही भएर म्याच गर्छ नि त। विस भनेर ग्रुप गर्यो, जुन हाम्रो आएको छ हैन, मेथड जति भेटाएको छ नि अब्जेक्टहरू त्यसलाई ग्रुप गरेको भन्न खोजेको है। ल र स्ट्रिङ चाहिँ रेगुलर एक्सप्रेसनको प्याटर्न हो। अनि म्याच स्टार्ट कहाँबाट भएको छ, फर्स्ट र लास्ट इन्डेक्स पनि देखाउँछ यसले चाहिँ हैन। तिनी कुराहरू चाहिँ ध्यान दिने भनेको यहाँ गएर हेर्दा 0 देखि 4 सम्म म्याच गर्नु पर्यो, 0 1 2 3 4 हैन, 4 सम्म चाहिँ आएको छ। अब यो र स्ट्रिङ ग्रुपले चाहिँ हामीले ग्रुप गऱ्यौँ, त्यसलाई चाहिँ म्याच अब्जेक्टलाई एक्ज्याक्ट भ्यालु चाहिँ निकालेको छौँ, ग्रुपको काम त्यही नै हो है। अनि एनिवेयर हरेक ठाउँ कहीँ पनि म्याच गर्नु छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ एनिवेयरको लागि हाम्रो के के छ, सर्च मेथड प्रयोग गरिन्छ कि। You need search or find all भनेको छ, कि त सर्च प्रयोग गर्ने कि त फाइन्ड अल प्रयोग गर्ने है। कि त सर्च कि त फाइन्ड अल, हेर कि त सर्च कि त फाइन्ड अल मेथड प्रयोग गर्ने। ल अब एन्ड अफ the string भने सर्च गर्नु पर्यो है। सर्च गरौँ ल, कहीँ पनि भेटाउनको लागि। प्याटर्न हामीले फरक फरक लेखौँ न त, प्याटर्न 2 1 भनेको के। ल प्याटर्न नि हामीले 1 गऱ्यौँ होइन, प्याटर्न 2 गरौँ न त, फाइन्ड प्याटर्न 1, प्याटर्न 2 गरौँ न, फाइन्ड अल गरौँ। 2 गर्दा विशु लेखौँ है, यहाँ हेर विशु लेख्यौँ होइन, विशु लेख्यौँ। यसले भनेको जता कति खोज्छ, सर्च पनि प्रयोग गर्न सकिन्छ, तर फाइन्ड अलले सबै हाम्रो भ्यालुहरू दिन्छ कि। सुरुमा नन गऱ्यो होइन, अनि ग्रुप चाहिँ यसले दिनु भयो दिएन, किनभने प्याटर्न 1 चाहिँ विशु हो के अरे खासमा गुड केटा, विशु is a good केटा। नन भएपछि चाहिँ यसलाई ग्रुप गर्नु चाहिँ मिलेन होइन, त्यही भएर यसलाई चाहिँ अहिले हटाइदिउँ, ननै भयो। अब प्रिन्ट बी गर्दाखेरि चाहिँ यसले केही प्रिन्ट गरेको छ त, यसलाई फेरि एकचोटि हटाउँ होइन, इरर आएर भएको भएन। प्रिन्ट बी गर्दा विशु मात्र आयो, एउटा आयो। अब हामीले चाहिँ खोज्नु छ भने सर्च पनि प्रयोग गर्न सकिन्छ कि, आरई डट सर्च गरेर प्याटर्नहरूमा चाहिँ प्याटर्नमा चाहिँ प्याटर्न 2 लेखेर स्ट्रिङमा चाहिँ स्ट्रिङ लेख्न सकिन्छ। अब होइन, अब यसलाई चलाउने हो कि। अब प्रिन्ट सी चाहिँ गर्नै भुलेको छ होइन, हामीले प्रिन्ट सी गर्न भुलेको छ। प्रिन्ट सी गरेँ, प्रिन्ट सी गरेर हेर्दा म्याच अब्जेक्टहरू चाहिँ हामीसँग आयो कि होइन, जुन सिङ्गल म्याच अब्जेक्ट हो नि त त्यो आयो कि। अब यसलाई हामीले ग्रुप गर्नु पाउँछ कि, ग्रुप पायो होइन, हेर्दा ग्रुप बन्यो होइन। सी डट ग्रुप डिक्सनरी भन्नु गर्नु पनि के आउँछ हेरौँ है। हेर ग्रुप डिक्सनरीमा केही पनि आएको छैन। फाइन्ड अल गरेको भए त आउँथ्यो होला सायद। फाइन्ड अलमा प्याटर्न 1 लेख्नु पर्यो होइन, प्याटर्न 1 लेख्नु पर्यो, बल्ल आएको छ गुड केटा भनेर आयो। ग्रुप डिक्सनरीमा गरे परे डिक्सनरी बनाउँछ होला यसले होइन, त्यो हेरौँ ल पछि। अनि एन्ड, यदि स्ट्रिङको एन्डमा म्याच गर्नु छ भने लास्टमा होइन म्याच गर्नु छ भने डलर साइन प्रयोग गर्ने होइन, प्याटर्न पछि डलर साइन प्रयोग गर्दै भयो कि। 4 नम्बरको स्ट्रिङ, 4 नम्बरको डिजिट या नम्बरहरू म्याच गर्नु छ भने डी पछि यहाँ 4 लेखेको छ होइन। अब यसरी नै हामीले के गरिन्छ, एन्डमा चाहिँ म्याच गरिन्छ, लास्टमा म्याच गर्ने कुराहरू भयो। फर इक्जाम्पल सेम हो, सर्च प्रयोग गर्ने हो, अरू केही पनि होइन। फर इक्जाम्पल सर्च प्रयोग गऱ्यौँ होइन, डी सर्च प्रयोग गर्दा प्याटर्नमा डाइरेक्टली र प्याटर्न लेख्नु पाउँछ कि होइन, र प्याटर्न लेख्नु पाउँछ, डी भनेर 4 लेखे भइहाल्यो नि, कति सजिलो। डी भनेर 4, लास्टमा डलर साइन, डलर साइन होइन, थाहा छ नि डलर साइन त, यति लेखे भयो। अब डीमा लास्टमा 4 छ कि छैन भन्ने, चारवटा नम्बरहरू भन्न खोजेको के, एबिसी प्रिन्ट डी। ल अब यसलाई चाहिँ प्रिन्ट गर्दाखेरि हामीले म्याच अब्जेक्ट चाहिँ पायौँ होइन, त्यही नै हो के। अब हेरौँ है पाउँछ कि पाउँदैन। अहिले चाहिँ पाएन कि, लास्टमा स्पेस भएको भएर नि पाएन है, त्यो कुरा ख्याल गर। म्याच अब्जेक्ट चाहिँ पायो। यसलाई चाहिँ अब म्याच अब्जेक्ट आयो भने चाहिँ ग्रुप गर्न सकिन्छ होइन, यो चाहिँ हामीले बुझेकै छौँ पहिल्यैबाट है। अब एन्डमा हेऱ्यौँ, एक्ज्याक्ट वर्डले म्याच गर्नु छ भने फाइन्ड अल भनेर त्यो वर्डहरू लेख्दै भयो त्यसमा है, प्याटर्नमा वर्ड लेखिदिने हामीले भेटाइन्छ है। अनि म्याच अब्जेक्टलाई अन्डरस्ट्यान्ड गर्ने, हामी चाहिँ म्याच सर्च गर्दा हामीले चाहिँ म्याच अब्जेक्ट पाइन्छ।
म्याच अब्जेक्टको चाहिँ स्प्यानहरू चाहिँ जुन छ, म्याचहरू चाहिँ लेखिदिएको हुन्छ। हेर, म्याच भनेको यो नम्बर हाम्रो यो म्याच गर्यो स्ट्रिङ हैन। स्प्यान भनेको यहाँदेखि यहाँसम्म छ, स्टार्टिङ र एन्ड इन्डेक्स भन्न खोजेको। आरई डट म्याच जुन के हो एउटा अब्जेक्ट हो भनेको छ है। ग्रुप स्टार्ट एन्ड र स्प्यान हुन्छ के। स्प्यानले चाहिँ स्टार्ट र एन्ड पोजिसनको टप्पल रिटर्न गर्छ। Group start end and span है। हेरौँ है, Group start end and span, print D group start end span, group start end span भनेको ग्रुपले हामीलाई ग्रुप रिटर्न गर्छ हैन। यहाँ हेर है, लास्टको चारवटा हेर्ने हो। ग्रुप रिटर्न गरेर जुन डाटा आयो, स्प्यान यो स्टार्टिङ र एन्डिङ, यो स्टार्टिङ यो एन्ड भनेको स्टार्ट र एन्ड भन्न खोजेको है। अब आरई डट म्याच अब्जेक्टको बारेमा हेऱ्यौँ नि, ग्रुप स्टार्ट एन्ड र स्प्यानले के के रिटर्न गर्यो भन्ने कुरा हेऱ्यौँ होइन। अरू त प्याटर्नहरू मेन प्रयोग गर्न सक्नु पर्यो होइन। ग्रुपले के गर्छ भन्ने कुरा बुझ्यो, स्प्यानले, अनि फाइन्ड अल, सर्च, सर्चले के गर्छ त खोज्छ होइन, जहाँ कहीँ छ एउटा रिटर्न गर्छ। फाइन्ड अलले सबै रिटर्न गर्छ, म्याचले सुरुको फाइन्ड रिटर्न गर्ने भयो होइन। हामीलाई चाहिँ थाहा भयो नि त, अब त धेरै जसो कुरा थाहा भयो। स्टार्ट र एन्ड गर्छ कि गर्दैन त्यो हेर्ने भनेको छ। त्यसको लागि चाहिँ आरई डट म्याच जुन प्रयोग गरिन्छ, त्यसपछि मेटा क्यारेक्टर पनि प्रयोग गरिन्छ कि है, मेटा क्यारेक्टर प्रयोग गरिन्छ। अनि पीबाट स्टार्ट हुने र एसबाट सकिने भन्न खोजेको छ। हेर स्ट्रिङ यहाँ चाहिँ यो भयो के अरे, पीबाट स्टार्ट भएर एसबाट सकियो, सकेको सकिएन भन्न खोजेको। यो स्टार्टिङ पी भन्न खोजेको, यो चाहिँ एन्ड डलर साइन भनेपछि एन्ड विथ पी भन्न खोजेको। यसले चाहिँ सायद दुईवटा प्याटर्नलाई जोड्ने काम गर्यो होला है। यति कोडलाई केही कपी पेस्ट गर्ने होइन। यसपछि हेरौँ न हामीले एनी क्यारेक्टर म्याच गर्छ, कुनै पनि क्यारेक्टरको लागि हामीले डट प्रयोग गरिन्छ, डिजिटको लागि डी प्रयोग गरिन्छ होइन। अनि डी प्लस भनेको वान एक या बढी नम्बरहरू चाहिँ म्याच गर्नको लागि डी प्लस भयो होइन। डब्लु भनेको फेरि अल्फा न्युमेरिक हो के अरे स्पेसल क्यारेक्टर हो, क्यापिटल डब्लु भनेको चाहिँ के हो स्पेसल क्यारेक्टर रहेछ होइन। ल सर्च भर्सेस म्याच भन्यो। अब म्याच सर्चले खोज्छ, म्याचले चाहिँ हाम्रो एउटा सिङ्गल होइन एउटा इन्स्टेन्स रिटर्न गर्छ म्याचले। अनि सर्चले चाहिँ के भन्छ भने इन्टायर स्ट्रिङ हरेकलाई के गर्छ यसले रिटर्न गर्छ के। प्याटर्न अघि भए पर मात्र म्याचले रिटर्न गर्छ के अरे, तर सर्चले जताकतै खोज्छ। अब uses the re.m flag with caret meta character to match regex pattern at each new line start. New line start हुँदाखेरि जुन प्याटर्न म्याच गर्नु छ त्यसको लागि हामीले क्यारेट चाहिँ मेटा क्यारेक्टर प्रयोग गर्ने भनेको छ कि। क्यारेट मेटा क्यारेक्टर र re.m flag प्रयोग गर्ने भनेको छ। फ्ल्याग लास्टमा लेख्छ नि त यता। फुल म्याचले चाहिँ फाइन्ड अल एउटा गर्छ, फुल म्याचले चाहिँ इन्टायर स्ट्रिङले चाहिँ म्याच गर्छ प्याटर्न भने मात्र चाहिँ रिटर्न गर्छ। हेर कति सजिलो, चाहिने कुरा पढ्ने नि त हामीले, अरू नचाहिने पढ्ने होइन कि। फाइन्ड अलले चाहिँ हरेक खोज्छ। यसमा एउटा हेर्नु छ नि त हामीले, स्टार्ट र एन्ड गर्छ कि गर्दैन भन्ने कुरा होइन, यो हेर्ने हो क्या हामीले। कपी। अब यसमा ल यो लेख्यौँ होइन, str1 लेख्यौँ, str1 is equal to PSS pass print RES ल नन भन्यो। हेर त कुनै पनि यसले रिटर्न गरेन, क्यापिटल पी हो नि त फेरि। अब हेरौँ है, 0 देखि 5 सम्मको PAS starting र एन्ड छ कि छैन भन्न खोजेको। एन्डको लागि यो हो के अरे होइन, यो स्टार्टिङको लागि यो हो, क्यारेट भनेको स्टार्टिङको लागि हो कि होइन। एन्डको लागि डलर साइन, जस्तै यहाँ डलर साइन लेखेको छ नि एन्ड, यसले चाहिँ डिजिट, चारवटा डिजिट म्याच गर्छ। यसले एस भनेको स्ट्रिङ म्याच गर्ने भयो सायद, होइन स्ट्रिङ नै एस मात्र म्याच गर्छ, किनभने प्यारेन्थेसिसमा छ नि त, त्यो भन्न खोजेको है। ल अब कुनै कन्फ्युजन भयो मलाई भन्नु पऱ्यो होइन। यो भिडियो यति नै थियो। अब चाहिने कुरा पढ्यौँ हामीले, अरू त थ्योरी हो, अलिअलि पढ्ने मन छ पढ्नुहोस्, त्यो राम्रो हो पढेको। अरू हाम्रो प्याटर्न म्याचिङ सम्बन्धी आज हाम्रो जुन रेगेक्स जुन म्याच छ अलिकति यसमा हामीले दुई चारवटा मेथड राम्रोसँग हेऱ्यौँ होइन। यिनी मेथडको अब्जेक्ट के के रिटर्न गर्यो त यसले, त्यसको पनि त्यसभित्र भएको त्यसलाई हामीले एक्सट्र्याक्ट कसरी गर्ने डाटा, यिनी कुरा पनि हेऱ्यौँ। कुनै कन्फ्युजन मलाई भन्ने, आज कन्फ्युजन भए पर भन्ने। आजको भिडियो मैले यही एन्ड गरेँ।